जनताको एकता जिन्दाबाद, नेपाली जनताको एकता जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। 5 वर्ष हप्ता खारेज गर, 5 वर्ष हप्ता खारेज गर। विद्युत प्राधिकरणको 22 अरब 27 करोड रकम असुल गर, विद्युत प्राधिकरणको 22 अरब 27 करोड रकम असुल गर। जनतालाई रोक्न पाइँदैन, जनतालाई रोक्न पाइँदैन। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
तपाईँहरू के गर्न सक्नुहुन्न। तपाईँहरूले आफै हेर्नुहोस् न, जनतालाई कति भुम्रामा कति धेरै भन्न भ्रममा राख्नु भएको छ र तपाईँहरूले आफूले लुट्ने, आफूले मात्र मस्ती गर्ने, आफू मात्र अगाडि बढ्ने र जनतालाई 12 महिना पिस्ने।
यहाँ त प्लेन पनि चल्दैन, हेलिकप्टर पनि चल्दैन। कहाँ त्यो बङ्गलादेशमा त शेख हसिनालाई त हेलिकप्टर ल्याएर 45 मिनटभित्र उडाइदिएको थियो नि। फट, यहाँ त 45 मिनट अगाडि सिज हुन्छ। हामी त मैले अस्ति नै भनिसकेँ, मैले अस्ति नै तपाईँहरूलाई भनेको छु, ल भन्नुहोस् त प्लिज।
यहाँले सबै सामान पुऱ्याएको छ। तर तपाईँहरूलाई के आरोप लाग्छ भने, हजुर सर, तपाईँहरूलाई के आरोप लाग्छ भने एक त भाइरल हुनलाई आएको, एक त होइन यिनीहरूले गफ मात्रै गर्ने, अहिलेसम्म 10-12 दिन यहाँ सडकमा जाम मात्रै गरेका छन्, यिनीहरूले के गरेका छ भन्दैछन् फेरि।
पार्टीको झोले, पार्टीको लुटेरा यो देशको भागबन्डा खानलाई लाइनमा बसेको। अब यिनीहरू आयो भने चाहिँ छ नि, हामीले अब यो भागबन्डा चाहिँ खान पाइएन, अब हाम्रो भागमा आउने चिज हाम्रो यिनीहरूले चाहिँ अब चाहिँ सिद्ध्याउला जस्तो छ भने त्यस्ता लुटेराहरूले गर्ने कमेन्ट हो त्यो के। देशको माया भएको भए आउन, भिडौँ न हामीसँग। कसको लागि? 22 अरब हाम्रो खल्तीमा ल्याउनुको लागि हामी आएको हौँ र 5 वर्ष हदमा दियो भ्रष्टाचारीहरूलाई छ नि, 5 वर्ष होइन 3 पुस्तासम्म पनि यिनीहरूलाई नछोडेर त्यो रकम त ल्याएर कहाँ राख्नुपर्छ भन्दा हामीले टुँडिखेलमा राख्ने हो क्या। भौगोलिकली ल हेर्नुहोस् यो देश कति राम्रो छ, माटोको थुप्रो जस्तो त्यो साउदी अरबलाई आज विश्वको नमुना सहर बनाइसक्यो यार। लेबर को थियो? तपाईँ हामी नेपाली सधैँ लेबरै भएर बस्ने, डिग्रीको सर्टिफिकेट चाहिँ अनि लुकाएर चाहिँ सिरानीमा राख्ने हो। देश चाहिँ यही भेडाहरूले चलाउनु दिने हो। यसलाई त अब कठघरामा समातेर निकालेर रोडमा पछारेर छ नि त्यहाँ हामी कब्जा गर्ने हो के। हत हुन्छ सहने हत हुन्छ यार। दाजुभाइहरू सबै आउनु पर्यो नि। तपाईँहरूको नेपाल होइन, तपाईँहरूको नेपाल आमा होइन यो, हाम्रो मात्रै नेपाल आमा हो, हाम्रो मात्रै अधिकार छ। 22 अरब हाम्रो खातामा आउने हो, नेपालको खातामा आउनु पर्यो। सबैजनाले के यो डमरू बजाएको चटक हेर्नु आएको जस्तो र कमेन्ट गर्नुहुन्छ तपाईँहरूको आन्दोलनले। अघि पनि साथीहरूले मलाई भन्दै थियो तपाईँहरूको आन्दोलन, तपाईँ चाहिँ कहाँको, बङ्गलादेशको हो कि पाकिस्तानको हो कि इन्डियाको हो? होइन, हामी नेपालकै। के हेरेर बसेको छौ त? अनि कुन नेताको झोले हो त तिमी? आउनु पर्दैन सहकार्य गर्नलाई। हामी चाहिँ हाम्रो नेपाललाई बचाउँछौँ भनेर आज पानी यस्तो बिजनेस त हाम्रो पनि छ नि यार।
हो, पानीमा रुजी रुजी आउनु भएको छ।
अनि ल हेर्नुहोस् न यहाँ ल,
अब यता तपाईँले भनिराख्नु भएको छ यो हुले मेयर बालेन शाहलाई प्रधानमन्त्री बनाउने, अब रवि लामिछाने पनि स्वतन्त्रैबाट उदाउँदै आए, स्वतन्त्र पनि पार्टीको नाम राख्नुभयो, उहाँहरूले के भन्नुहुन्छ? तपाईँहरूसँग छलफल भएको छ कि छैन? बालेन शाह र रवि लामिछाने अर्को साम्बाङ गोपी हमाल भेट भएको छ कि छैन? ठ्याक्कै भन्नुहोस् तपाईँहरू, दुधको दुध पानीको पानी।
अब मैले रवि लामिछानेज्यूको पार्टीले त त्यो पार्टीमा गएर स्वाद चाखेर आइसक्नु भएको छ, पार्टी कस्तो हो, गृहमन्त्री पनि भइसक्नु भएको छ।
हो,
म उहाँलाई विवादमा पनि ल्याउन चाहन्न र उहाँको कुरा पनि काट्ने होइन मैले, होइन एकबद्धता गर्ने हो।
होइन, देशको लागि त एकबद्धता गर्नु पर्यो नि त उहाँले।
तर हामीले पनि यहाँ पार्टीको मान्छे आएर झन्डा हल्लाउन त त्यही झन्डाले दिन्छौँ हामी जनक। यहाँ कोही पनि पार्टीको टाउकी चाहिएको छैन।
हो,
यो स्वतन्त्र युवाहरूको चाहिँ यो आन्दोलन हो। यहाँ कुनै पार्टीले आएर
मेयर साहबको चाहिँ के छ धारणा? स्वतन्त्र मेयर छ नि गोपी हमाल, अर्क साम्पाङ, बालेन शाह जसरी तपाईँले नाम लिनुहुन्छ।
यो पनि म एकदमै यसको लागि पनि म एकदमै कुरा क्लियर गर्न चाहन्छु।
हो,
हामीले बनाएको भनेको हाम्रो 3 जना 4 जना मान्छे एकदमै तयारी छ क्या। प्रधानमन्त्री ला खा ला सत्ता के के गर्छस् भनेर भन्यौँ भने साँच्चीकै राइट now कस्तो मान्छेलाई प्रधानमन्त्री बनाउनु भन्दा बालेनलाई सर्लक्कै टिपेर ल्याएर हामी ड्याममा त्यहाँ राखिदिने हो। त्यो क्यापेबल त्यो होइन, अति नै भइसक्यो यहाँ छ अब त, अति नै भइसक्यो होइन, अति नै भइसक्यो अब त होइन।
हान्नु होला उहाँलाई। तपाईँको रिस त उहाँलाई पोख्नु भएन नि त, यसरी हान्नु भएन नि त।
त्यही भएर बालेन शाहलाई काठमाडौँ महानगरपालिकाको प्रमुखज्यू अहिले 32 वटाको मेयर भएर बस्नु भएको छ नि, भोलि साँच्चीकै सत्ता चाहिँ युवाको हातमा चाहिँ आयो भने अहिले केही भन्दैनौँ, गरिराख्नुहोस् काम, तपाईँ आउनुहोस्, हाम्रो पार्टीले समर्थन पनि भन्नु पर्दैन क्या, उहाँलाई थाहा छ नि त यो जनताले के चाहेको छ।
हो,
काठमाडौँ महानगरपालिकाको प्रमुख मेयर बालेन शाहलाई नै यो देशको प्रधानमन्त्री चाहेको हो नि त।
हिजो टुँडिखेलमा पनि देखियो, अलिकता नेताहरूलाई गाली मात्रै भयो, अलिकता एक दुई लगाउन पर्ने भनेर कतिपय जनताले भनिराख्नु भएको छ, तपाईँले पनि भनिराख्नु भएको छ।
उहाँ बस्नुहोस्, देखिसक्यो
नेताहरूलाई त्यस्तो भन्न पाउँछ तपाईँहरूले देशको प्रधानमन्त्रीलाई?
सुरुवात उहाँले पायो भने हाम्रो रगत पनि खान्छ, रगतभित्रको हड्डीभित्रको मासु पनि खान्छ यिनीहरूले क्या। यिनीहरूले त्यहाँ के गरेको छ र? केही पनि गरेको छैन यिनीहरूले, केही गरेको छैन। सुरुवात चाहिँ यो हो, सुरुवात चाहिँ हो होइन। अब छ नि साँच्चीकै हड्डी गर्ने दिन आइसकेको रहेछ है अब, किनभने कोहीबाट परिचालित होइन त्यो, नेताहरूको हड्डी गर्ने दिन आइसकेको रहेछ।
कसको हड्डी गर्ने तपाईँ?
अब देख्नु भएको छ तपाईँले यो भिडले यो आम नेपालीहरूको छ नि छातीको
होइन, 206वटा छ हड्डी, गर्नै पर्दैन। कसरी गर्ने तपाईँ भन्नु?
टिप्नुपर्छ, अब टिप्नुपर्छ। यहाँ यो देखिसकेको छ हिजोको हुलमुलमा।
कि 206वटा हड्डीलाई अझै टुक्रा पारेर अझै धेरै बनाउन खोज्नु भयो तपाईँले?
त्यति गर्दा पनि यहाँ सन्तुष्टि नहुने भइसकेको छ यिनीहरूले गरेको कुकर्म देखेर। यार तपाईँ कहाँ हुनुहुन्छ अहिले? पशुपतिको सँगै गौशालामा बसेर म इन्टरभ्यू दिँदैछु। यहाँ किन आएको छौँ हामी थाहा छ? पशुपतिमा राखेको त्यो माथिको गजुर छ नि भगवान् पशुपतिनाथ क्या, त्यसको शुद्ध भ्रष्टाचार गरेर खाने कुत्ता नेताहरूलाई तपाईँ के भन्न चाहन्छु? पशुपतिनाथ साँच्चीकै भगवान् रहेछ भने छ नि, यस्तालाई ल्याएर यहाँ किन जलाउन नसक्या हो? खै त भगवान् यहाँ सोझो साझी नेताहरूलाई चाहिँ यहाँ बाक्समा ल्याएर पोले पोले छ तिम्रो आँगनमा ल्याएर, यो भ्रष्टाचारीहरू तिम्रो आँगनमा आएर फेरि यसो गरेर चाहिँ गरेर बसेको छ। त्यसलाई समातेर त्यहाँ ल्याएर पोल्नु पर्यो कि?
सबभन्दा अगाडि
खै त हामीसँग यो त साँच्चीकै हिन्दू टेम्पल आज चाहिँ पशुपतिनाथ भने त नेपाललाई चिनाउने होइन भगवान्। खै त भगवान् रहेछ त, दुई चारवटा ल्याएर गर्नु पर्थ्यो नि त भगवान्ले पनि, साँच्चीकै सच छ भने क्या। त्यही माथिको गजुरको पनि यहाँ चाहिँ त्यही उठेको भेटीको पनि भागभन्डा खाएर गरेर खाने नेताहरूलाई हामी नेता भन्छौँ। अनि हाम्रो प्रहरी साथीहरू भन्नुहुन्छ, प्रहरी साथीहरूलाई म एकदमै नमन गर्न चाहन्छु। यहाँहरूको सरकारको नुन खानु भएको छ, ड्युटी गर्नु भएको छ, तर भित्र भित्र छिराएर छ नि यिनीहरूको खुट्टाले काम नगर्ने गरी हान्नुहोस् न तपाईँले।
सरकारको नुन होइन, जनताको पसिना हो।
तर
तपाईँको कर हो, मेरो कर हो, सरकारको नुन होइन। तपाईँले त्यो भन्नु मिल्दैन।
हो सही सही सही, तपाईँलाई खरै परेछ यो कुराले। मैले तिरेको करले, उहाँले तिरेको टिकट बेचेको त्यो कर, यहाँ पसलेको त्यो कर, त्यो कर सरकारमा गएर त्यही भागबन्डा गरेर यिनीहरूले पनि खान्छन् होइन। पुलिस दाजुभाइ अलिअलि दिमाग छ यिनीहरूको, यसो हुलमुलमा आउँछ जुलुसमा कहिलेकाहीँ टाउको देखाउनुलाई त्यो विधिमा हान्नु, यसो कामै नगर्ने गरी क्या। मलाई हाने जस्तो गर्नु छड्के पारेर टाउकोमा हान्नु, यसो कामै नगरोस् क्या, त्यति गरिदिनुहोस् न। तपाईँहरूलाई पनि सलाम। पेसाले तपाईँहरू चाहिँ नेपाल प्रहरीमा हुनुहुन्छ, सुरक्षाकर्मीमा हुनुहुन्छ होइन, तर तपाईँहरूले त्यति धर्म गरिदिनुहोस्। तपाईँहरूको लागि पनि यो युवाहरू अहिले उठ्या हो होइन। साँच्चीकै शिक्षा स्वास्थ्य सबै यो सरकारले दियोस् न। आज हामी यस्तो बिजोग भएर बस्नु पर्छ यहाँ, उपचार नपाएर कति मान्छेहरू मरिरहेछ
होइन, पढे लेखेका जनताहरू असभ्य भयो भनेर हिजो थर्काउनु भयो त पूर्व प्रधानमन्त्रीज्यूले। तपाईँहरू किन असभ्य हुनुभयो? उहाँलाई सम्मान गर्ने बेलामा किन तपाईँहरूले हप्की धप्की गर्नुभयो त्यहाँ, देश छोड भन्नुभयो?
हो है। देख्नुभयो उहाँहरूले, थाहा पाउनुभयो नि, त्यही भेडा सम्झेको रहेछ क्या उहाँले। नेपाली काङ्ग्रेसको महान नेता हुनुहुन्छ हाम्रो गणेशमान सिंहले क्या, उहाँले भनेको नेपाली जनताहरू भेडा रहेछ क्या। भेडा भनेको कस्तो हो भने एउटा भेडालाई समातेर यहाँनिर फालिदिनुहोस् एउटा नदीमा होइन, बाँकी भेडा पनि लाइन लाएर आफै फताल्छ अरे क्या। नेपाली त्यस्तो भएछ क्या। त्यो भएसम्म 34 वर्षसम्म त्यसरी बस्या हो नि त। अब त सिटी धेरै लाग्यो, सिटी बन्द भयो, पड्किन्छ प्रेसर कुकर क्या। अब त्यहाँ के भयो भने लाज हुँदैन। बिल क्लिन्टन भनेको छ नि 52 सालको चाहिँ अमेरिकाको राष्ट्रपति हो कि होइन? दुई कार्यकाल, चारकाल, छ 6-7 जना राष्ट्रपति छोडिसक्यो। शेरबहादुर म पनि फेरि प्रधानमन्त्री हुन्छु भनेर बसिरहेको छु दुम्केर। प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री हुने कि देशको लागि पनि प्रधानमन्त्री हुन्छ? त्यो शेरबहादुर देउवाले अब यो देशलाई केही बनाउँछ भने तपाईँ पत्रकारज्यूलाई आशा छ? आशा छ मलाई भन्नुहोस्।
होइन, वर्ल्ड रेकर्ड त राख्नु होला नि त उहाँले, कुनै केही गर्न नसक्ने वर्ल्ड रेकर्ड।
हो त उहाँको वर्ल्ड रेकर्डले हामी मरिदिनु पर्ने। अब तपाईँको छोराछोरी छ यार, तपाईँ के जवाब दिनुहुन्छ छोराछोरीलाई? तपाईँको छोराछोरी त गुगलबाट एक एक हिसाब किताब निकाल्छ, कुन देश कस्तो बन्दैछ, कुन देशमा कस्तो भएको छ। ए बा तिमी के हेरेर बसेको छौ भन्छ।
होइन, तपाईँहरू केपी बा I love you भन्न छोडेर किन तपाईँहरू मुर्दाबाद भन्नुभयो त्यहाँ हिजो?
सक्यो, सबैको दिन आउँछ। गाउँ खाने कथाले मान्छेलाई एकछिन रमाइलो त गर्ला, तर त्यसको भविष्य छैन भन्ने कुरा चाहिँ नेपाली जनताले प्रश्न गरिसकेका छ मित्र पत्रकारज्यू। त्यसले गर्दाखेरि त्यो सबै कथा रहेछ, कथा सुनेर बस्यौँ भने हामी सक्यो। अब हामी रियालिटीमा जानुपर्छ, डाटामा जानुपर्छ, मिसनमा जानुपर्छ, कम्प्युटरमा जानुपर्छ भनेर जनता अब उर्लेर हामी आइसक्यौँ। र जति पनि आमा हामीलाई हेर्नुहुन्छ यो तपाईँहरूलाई त म सल्युट गर्न चाहन्छु है। यहाँ म धेरै पनि भन्दिनँ, 500 700 1000 मात्रै मान्छे भए पनि तर यो म्यासेज करोडौँ नेपालीको हातमा पुगिसकेको छ क्या। मन मनबाट तन तनबाट उहाँहरूले चाहिँ कमेन्ट मार्फत चाहिँ यसमा मेरो पनि सहभागिता छ। मजबुरीले देशमा बस्नु नसक्ने अवस्थाले गर्दाखेरि आज म खाडीको 50 डिग्रीमा छु। दाइ तपाईँले हाम्रो बोली बोलिदिनु भयो नमन भनेर भन्नुभएको छ। भाइहरू मजाले काम गरिदिनुहोस्। 84मा छ नि, यहाँबाट केही नगरे पनि अनलाइन भोटिङ सिस्टम छ, त्यहाँबाट तपाईँहरूको भोट ल्याउने सिस्टमको चाहिँ हामी त्यो पनि आह्वान गर्छौँ कि 60% भोट हाम्रो कहाँ छ, खाडीमा छ क्या। त्यो
होइन, तपाईँले किन घुसपेट गर्नुभयो हिजोको कार्यक्रममा? ठ्याक्कै भनिदिनुहोस् तपाईँहरूले। प्रधानमन्त्रीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई तपाईँहरू देश छोड भन्ने?
तपाईँहरूले घुसपेट गर्नुभयो, तपाईँहरूले भाँड्नुभयो, माहौल बिगार्नुभयो भन्ने आरोप लागेको छ।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, छोडिदिनुहोस्।
के हो? ठ्याक्कै भन्नुहोस्, तपाईँले ठ्याक्कै भन्नुहोस्।
त्यस्तो देश छोड भन्नु हुँदैन।
हो
त्यत्रो पैसा कहाँ लाने त? पैसा पुगाएर जानु परेन। त्यसरी जोड सोडमा खुर्क जान पाइन्छ। उहाँले लुटेर राखेको त्यो हाम्रो नेपाली जनताहरूलाई छ नि, त्यो पसिना रगत बाक्सामा आएर प्याक भएको रेमिटेन्सको पैसाहरू सबै लगेर चाहिँ कोठाभित्र थन्क्याएर राखेको पैसा टुँडिखेलमा ल्याउनु पर्दैन। कहाँ देश छोडेर जाने? देश त कसैले छोड्नै लाउने होइन। यहाँ त त्यो बेला त पुरै यो त सबै सिज हुन्छ। यहाँ त प्लेन पनि चल्दैन, हेलिकप्टर पनि चल्दैन। कहाँ त्यो बङ्गलादेशमा त शेख हसिनालाई त हेलिकप्टर ल्याएर 45 मिनटभित्र उडाइदिएको थियो नि। फट, यहाँ त 45 मिनट अगाडि सिज हुन्छ। हामी त सबै युवाहरू त्यो तारे बार लाएर बस्छौँ।
होइन, के के स्विच गर्नुहुन्छ तपाईँहरू? ठ्याक्कै भन्नुहोस्, कहिले गर्नुहुन्छ?
हामी कसैलाई पनि काहीँ पनि यो देशबाट बाहिर जानै दिँदैन। जब राष्ट्रको 30 वर्ष 34 वर्षसम्म लुटेको हिसाब किताब एक एक जनतालाई बुझाउँदैन नि, त्यो बेलासम्म कसैलाई पनि यो देशबाट निकाल्दै निकाल्दैनौँ।
कहिले?
निकालेर कोही फुत्ता फत्ता गएको छ पनि समातेर ल्याउँछौँ हामी, उहाँको कानुन लाग्दैन।
होइन, हिजो त्यसो भने किन देश छोड भनेर भन्नुभयो? उहाँहरूलाई किन अपमान गर्नुभयो?
प्रचण्डले दुनियाँ मान्छेलाई मारो।
अब एउटा कुरा के सोच्नुहोस् भने यो अराजक हो, यो अराजक हो। यसमा मान्छे कस्तो पनि डिप्रेसनमा गइसकेका छ युवाहरू क्या। कसैले पनि परिचालित गरेको होइन है, कसैले पनि। यो तपाईँको परिचालित भन्ने शब्द छ नि, शब्दकोशबाट तपाईँ निकालिदिनुहोस् है।
होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ परिचालित नेताहरूले, परिचालित कार्यकर्ताहरूले हामीलाई चाहिँ यहाँबाट लखेट्न खोज्यो, यो समाज भाँड्न खोज्यो
यो तपाईँले आरोप लाउँदै हुनुहुन्छ है। जोले कार्यकर्ता हो, नेपाल लुट्नलाई बसेको कार्यकर्ताले त्यो आरोप लगाइराखेको हो। भागबन्डा नमिलेर त्यो पनि खाना नपाएर बसेको हो। 70 वर्षको प्रधानमन्त्री हुन सकेको छैन। अब यहाँ 25-40 वर्षको युवाहरू छ नि, नाम चाहिँ युवाको दिनुहुन्छ, दिमाग सबै यो एमाले र काङ्ग्रेसले भुटेर यो भ्रष्टाचारी दिमाग बनाइसकेको छ त्यो युवाहरूको। के आमाको माया छ भने आऊ भाइ हामीसँग आऊ, कति लुट्छौ? छैन अब केही पनि हामीसँग सास मात्रै बाँकी छ, त्यो पनि लुट्छौ तिमीहरू। अब त्यही लाइनमा बस्ने मान्छेहरूले परिचालित भनेर राखेको शब्द हो यो। कोहीबाट कहीँ पनि परिचालित होइन। ल नेपालको जुनसुकै ठाउँमा जानुहोस्, लखाटेर पठाइन्छ। अब लखाटेर पठाइन्छ, कसैलाई पनि छोड्दैन यहाँ, कसैलाई पनि छोड्दैन है। अब यति कुरा याद राख्नुहोस्, हिजोको झिल्को उदाहरण हो यो।
भनेपछि हिजोको झिल्को मात्रै हो त, कास्टिक मात्रै हो?
अब उहाँहरू सचेर बस्नु भएन, राज्यको सम्पत्ति राज्यलाई फिर्ता दिनु भएन। ललिता निवास, टेराम्याक्स, भुटानी शरणार्थी, यो के हो? कुलमान घिसिङको चाहिँ जुन फसाउने 22 अरब त पछि राज्यलाई आउनुपर्छ।
22 अर्ब बकाउँदा।
यो चोरहरूले भोलि पर्सि चुनाव खर्च भनेर राखेको पैसा हो त्यो, त्यो जनताले अब तुरुन्तै त्यो राज्यको खातामा ल्याउनुपर्छ होइन। बाँकी कुरा भनेको छ नि, कुलमान घिसिङ पनि भ्रष्टाचारी रे क्या। यो देशको भ्रष्टाचारी कुलमान घिसिङ हो भने ललिता निवास के हो, टेराम्याक्स के हो, भुटानी शरणार्थी के हो? यो भ्रष्टाचारीको बोराका बोरा 100 किलो सुन के हो? पहिला यसको छानबिन हुनुपर्ने हो कि कुलमान घिसिङको छानबिन हुनुपर्ने होस् भनिदेऊ सरकार, भनिदेऊ। नभए अब जनता तातिसकेको छ। यो चिज अगाडि ल्याउनु पर्यो। बोराका बोरा यो भ्रष्टाचारीहरूलाई चाहिँ पहिला यहाँ ल्याएर थैयाउनु पर्यो, यहाँ ल्याउनु पर्यो जनता अगाडि। नभए जनताले छ नि बङ्गलादेश होइन, बङ्गलादेशभन्दा दसौँ वर्ष अगाडिको चाहिँ यो भइसकेको छ होइन, यो ढिलो भइसकेको छ है।
प्रभावित थियो, नराम्रो थियो भनेर तपाईँहरूमाथि नै गलत टिका टिप्पणी भएको छ, आलोचनात्मक। त्यो त नगरेको भए हुन्थेन,
एकदम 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 धन्यवाद छ नेपाली जनताहरू सबैलाई। मैले के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो देश अन्तिम अवस्थामा छ। यिनीहरूले हाम्रो साथीहरूलाई बाटोमा बसेर बोल्दा राति 3 बजे गरी गिरफ्तार गर्न हुन्छ? हुन्छ, मिल्दैन नि त। के दोष थियो?
त्यही रिस पोख्नु भएको हो।
होइन, के होइन, रिस्कको कुरा होइन नि त, होइन। दिनदाडै देशलाई यसरी बेच्नु मिल्छ? यस्तो हालत आज देशको हालत के छ? देश आज बिरामी छैन? को खुसी छ यो देशमा? गरिखान पाएको छ, किसानले पाएको छ, मजदुरले पाएको छ, युवाले रोजगार पाएको छ। अनि हामी युवालाई बेचेर हाम्रै पसिनामा हाम्रै खुनमा यिनीहरूले 12 महिना होली खेल्ने, अनि यिनीहरूलाई बारे विरुद्धमा हामीले बोल्न पनि नहुने, होइन? यिनीहरूको बारेमा हिजो यिनीहरूले सिकाएको होइन, ज्ञाने चोर देश चोर, दुनियाँ चोर देश चोर भन्न हिजो यिनीहरूले सिकाउने, यिनीहरूले हामीलाई यत्रो बनाउने, दुनियाँभरि पैसा मान्छेको टाउको मूल्य तोक्ने यिनीहरूले सिकाउने। आज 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 हामीले गर्दाखेरि चाहिँ नराम्रो भयो, यिनीहरूले राम्रो गरेर आएको हो। मान्छे घाँटी काटेछ, हामीले मान्छे मारेछ, 17,000 मारेछ, घरमा सुतिरहेको मान्छेलाई घाँटी काटेर 14 वर्ष जेल बसेको छ र हामी बसेको छैन नि त।
होइन, विरोध गर्न पाइन्छ। तपाईँहरूलाई नेपाल सरकारले त्यही भएर विरोध गर्ने थलोहरू पनि छुट्याइदिएको छ।
अनि हो,
तपाईँहरू त्यसमा निरन्तर आन्दोलनरत हुनुहुन्छ, प्रदर्शन पनि गरिरहनु भएको छ। हुँदा हुँदा तपाईँ एउटा गौरव पर्व जहाँ चाहिँ एउटा सांस्कृतिक कार्यक्रम
होइन, गौरा पर्वमाथि हाम्रो सम्मान छ, होइन? नेपालका सम्पूर्ण पर्वमाथि, सम्पूर्ण चाडपर्वमाथि, सम्पूर्ण पहिचानवादीमाथि, मगर राई गुरुङदेखि लिएर सम्पूर्ण नेवारदेखि लिएर हजुर आउनुहोस्, होइन? नेपाली भाषा र मातृभाषा जुन हाम्रो स्थानीय भाषाहरू हामीले प्रयोग गर्नुपर्छ। नेवारको कपडा, मगरको कपडा, गुरुङ, हाम्रो सबै संस्कार संस्कृति, राई, थारू होइन, अवध, मधेसी सबैको पहिचान हुनुपर्छ, सबैले बाँच्न पाउनुपर्छ, सबैले समान अधिकार पाउनुपर्छ, सबैले पाउनुपर्छ। तर त्यो कार्यक्रममा हामीले गएर कार्यक्रम भाँड्न खोजेको होइन, हामीले आयोजकलाई केही भनेको नि होइन। हामीलाई यो सेरे ओली यिनीहरूमाथि गुनासो थियो, समस्या थियो, यिनीहरूको हामीले अलिकति विरोध गरेको। त्यसपछि जुन यिनीहरूले हामीमाथि दमन गरेको छ, हाम्रा साथीमाथि दमन गरेको छ, हाम्रा साथीहरूलाई पक्रेको छ, हाम्रा साथीहरूलाई आज जेलभित्र राखेर दुःख दिने काम गरेको छ, यो चाहिँ हामीलाई कुनै पनि हालतमा सही छैन। अब युवाहरूको आक्रोश हो, तपाईँ जहाँसुकै जानुहोस् आक्रोश निस्किन्छ। आज नेताहरू जहाँसुकै जाऊ, नेपालको जुनसुकै कुनामा जाऊ, जहाँसुकै कार्यक्रममा जाऊ, त्यहाँ हाम्रा युवाहरू छन्, त्यहाँ हाम्रा साथीहरू छन्, सबै भइहाल्छन् त होइन। त्यहाँनिर तिमीहरूको विरोध गर्छन्। अब हाम्रो कार्यक्रम भनेको यो कार्यक्रमको भोलि हामीले सबैलाई एउटा भेला गर्दैछौँ। त्यसपछि हाम्रो शनिबार हामी पाटनमा विरोध आन्दोलन गर्दैछौँ। त्यसपछि हाम्रो पूर्व झापादेखि पश्चिम दार्चुलासम्म एउटा क्रान्ति यात्रा, एउटा विद्रोह यात्रा गर्दैछौँ। र कार्तिक 24 गते एउटा टिमले, मङ्सिर 1 गते एउटा टिमले, हाम्रो टिमले मङ्सिर 1 गते काठमाडौँमा देशैभरिबाट मान्छे ल्याएर यिनीहरूलाई लखेट्ने काम गर्दैछौँ। हाम्रो अहिले सुरेन्द्र केसी, युवराज सङ्ग्रौला होइन, अनि चाहिँ हाम्रो यो सूर्यराज आचार्य सर होइन लगायत सम्पूर्ण जति पनि होइन यो सुरेन्द्र भण्डारीदेखि लिएर बालकृष्ण दाईदेखि लिएर सबैसँग हाम्रो सहकार्य भइरहेको छ। हामी विज्ञहरूलाई जोड्दैछौँ, नागरिकहरूलाई जोड्दैछौँ, अगुवाहरू समाजहरूलाई, सम्पूर्ण विद्यार्थीहरूलाई जोड्दैछौँ। अब छोडिदेऊ पार्टी, छोडिदेऊ जात, छोडिदेऊ धर्म, हामी नेपाली हौँ, यो देश हाम्रो हो, बचाउने हामीले हो, हामी अन्तिम पुस्ता हो यो देश बचाउन सक्ने। योभन्दा पछाडि 84सम्म यो देशै रहला नरहला हामीले चुनाव चुनाव भन्न सक्ने अवस्था छैन। नेपालीहरूलाई एउटा जुट्ने मौका छ, नेपालीहरूलाई एउटा उठ्ने मौका छ, यो मौकामा जुटौँ, यो मौकामा उठौँ भनेर सम्पूर्ण कलाकार, सम्पूर्ण किसान, सम्पूर्ण लघुवित्त पीडित, सम्पूर्ण ब्याङ्किङ पीडित, सम्पूर्ण वित्तीय पीडित, सम्पूर्ण मजदुर, विद्यार्थी, डाक्टर, इन्जिनियर, वकिल, कर्मचारी कोही पनि यो देशमा खुसी छैन। आउनुहोस्, विद्रोहमा लाग्नुहोस्। आज हामी गौशालामा छौँ। हामी देशका हरेक चोक चोकमा, कुना कुनामा एउटा विद्रोहको आँधीबेरी आउँदैछ। अस्ति शनिबार हामीले बालुवाटारमा प्रदर्शन गऱ्यौँ, 12वटा जिल्लामा प्रदर्शन भयो। आउने शनिबार हाम्रो 22वटा जिल्लामा एकसाथ प्रदर्शन हुँदैछ। गाउँ गाउँ उठ्दैछ, टोल टोल जुट्दैछ। देशभित्र मात्रमा नभएर देश बाहिरबाट उत्तिकै धेरै साथ सहयोग आइरहेको छ। सबैजनाले जोस र हौसला दिनुभएको छ। अझै जोस दिनु, अझै जागर दिनु। नेताहरूलाई हामीले लखेट्नका लागि 1, 2, 3 लाख मात्र युवाहरू जफिलमा सडकमा उत्रिने हो भने अर्को दिन भाग्छन्। आज बङ्गलादेशको भन्दा खत्तम हाम्रो देश बनाएको छन्। आज बङ्गलादेशमा भन्दा भ्रष्टाचार हाम्रोमा भनेका छन्।
होइन, डाक्टर साहब तपाईँको नैतिकता हरायो भन्ने कुरो आयो नि त, आरोप आयो नि त तपाईँहरूलाई।
तपाईँहरू बृहत आन्दोलन भन्नुहुन्छ, आन्दोलनमा 100 जना पनि हुनुहुन्न नि, यो बृहत हुन्छ त्यसले?
नैतिकता हरायो तपाईँहरूलाई भन्ने कुरो आयो।
अब तपाईँले आजकै आन्दोलनमा नि हेर्नुभयो नि, पानीभन्दा आउनुभन्दा अगाडि हामी धेरैजना नै थियौँ। धेरैजना भएर हामीले त्यो बिस्तारै बिस्तारै बढ्दैछौँ, अगाडि अगाडि गर्दैछौँ। एउटा साथीहरू तयारीमा हुनुहुन्छ, एउटा अर्को खाले विद्रोह हाम्रो खालको तयारीमा भन्न त कसैले विभिन्न ठाउँहरूमा विभिन्न खालको कामहरू भएको छन्। हामी जति छौँ काफी छौँ। तपाईँले हेर्नुहोला 7 सालको यो 65 सालको आन्दोलन पनि 7 दलको आन्दोलन त 6 जनाबाट सुरुवात भएको थियो। हामी पनि थोरै थियौँ, अस्तिभन्दा हिजोभन्दा आज बढ्दै गइरहेछौँ र देशव्यापी रूपमा अहिले साथ पनि बढिरहेको छ, देशव्यापी रूपमा आन्दोलन पनि बढिरहेको छ। अहिले पोखरामा, चितवनमा, हेटौडामा, भैरवामा, बुटोल लगायतका सहरहरूमा लगातार आन्दोलन भइरहेको छ। हामी एकदम बढ्दो क्रममा छौँ, हामी जुट्छौँ, हामी उठ्छौँ। हाम्रो आज ट्याक्सी व्यवसाय सङ्घ, बस व्यवसाय सङ्घ, ट्रक व्यवसाय सङ्घ, मिनी ट्रक व्यवसाय सङ्घ लगायत सम्पूर्ण कवाडी सङ्घ सबैसँग एकबद्धता भएको छ। अब बिस्तारै हेर्दै जानु, यो त सानो झिल्को मात्र हो। तपाईँको यो आधी बेहोरी यो आगो लागेको रूपमा, भूकम्पको रूपमा, देशै रूपमा आउनेछ।
होइन, तपाईँहरू अब असभ्य हुनुभयो अरे, तपाईँमा नैतिकता भएन अरे, पढे लेखेका डक्टरहरूमा नैतिकता भएन भनेर देउवाले भन्नुभयो नि त।
हो, देउवालाई मैले केपी ओली देउवालाई मैले के भन्छु भन्दाखेरि यो नराम्रो बोल्न, नराम्रो कुराहरू गर्न तपाईँहरूले सिकाएको हो। तपाईँहरूले राम्रो काम गरेर राम्रो कुरा बोलेर आउनु भएको होइन। हिजो पनि अरूलाई चोर भन्न लाउने, अरूलाई दुनियाँभरि भन्न लाउने हजुरहरू नै हो। हामीले पनि यो भन्न मन लागेर होइन, तर नेपाली जनताले र हजुरहरूले पनि जति भन्दा भन्दा पनि सभ्य रूपमा अनसन बसेर नखाई नखाई 10-15 दिनसम्म 20 दिनसम्म हामी बस्दा पनि नसुनिसके पछाडि हामीले किसान आन्दोलन गऱ्यौँ, सहमति भयो, पुरा भएन। महावीर पुनको आन्दोलन गऱ्यौँ, विज्ञानको सहमति भयो, पुरा भएन। सहकारी आन्दोलन गऱ्यौँ, सहमति भयो, पुरा भएन। हामीले स्वास्थ्यकर्मीको आन्दोलन गऱ्यौँ, सहमति भयो, पुरा भएन। अब तिमीहरू केही गर्न सक्नुहुन्न, तपाईँहरू केही गर्न सक्नुहुन्न। तपाईँहरूले आफै हेर्नुहोस् न, जनतालाई कति भुम्रामा कति धेरै भन्न भ्रममा राख्नु भएको छ र तपाईँहरूले आफूले लुट्ने, आफूले मात्र मस्ती गर्ने, आफू मात्र अगाडि बढ्ने र जनतालाई 12 महिना पिस्ने र पेल्ने काम मात्र गर्नुभएको छ। यो हामीलाई सही हुँदैन। हामी सहनशीलताको पनि सीमा हुन्छ नि त, सहनको पनि सीमा छ नि त। आज 84 लाखजना होइन यो वित्तीय पीडित, सहकारी पीडित हुँदा उनीहरूले न्याय किन पाएको छैन, कारबाही किन गर्न सक्नु भएको छैन?
सहकारीको भनिसक्दा एउटा तपाईँलाई अर्को क्वेसन गर्छु। तपाईँहरूले बुढा नेताहरू लखेट्ने अभियान चलाउनु भएको छ, सँगसँगै रवि लामिछाने पनि केही बुढा नेताहरूको सङ्गोलमा हुनुहुन्छ, उहाँ लखेटिनुहुन्छ कि हुन्न उहाँसँगै बुढा नेताहरूसँगै?
हो। अब अहिलेको लागि हामीले काङ्ग्रेस, एमाले र माओवादी भनेर मेनली तिनटाको नेतालाई चाहिँ हामीले फोकस गरिरहेको छौँ।
किनभने तपाईँहरूले बैङ्क वित्तीय संस्थाहरूको पनि अपचलन गरेको पैसाहरू गरेको कुरा छ, त्यसमा त रवि लामिछाने जतिको दोषीहरू कोही पनि देखिएको छैन।
अब रवि लामिछाने यदि दोषी हुन् भने कारबाही हुनुपर्छ, कारबाही गर्छौँ, हामीले पनि गर्छौँ, उताबाट पनि गर्छौँ, सरकारले पनि। र अहिले बारम्बार रूपमा हाम्रो त्यहाँ अनुसन्धान चलिरहेको छ। त्यो हुँदाखेरि अहिलेसम्म ठोस प्रमाण नआएको हुनाले हामी उसमा छौँ। र अर्को कुरा चाहिँ मोन्रो डक्ट्रिन भन्ने जुन स्वर्णिम अग्लेको कुरा छ, यसको माथि पनि हामीले अलिकति विरोध गर्न चाहन्छौँ। नेपाललाई नेहरूको मोन्रो बनाउने होइन, नेपाललाई इन्डियाको ऊ बनाउने होइन। नेपाल आफैमा संसारको गुरु राष्ट्र हो, भारतको गुरु राष्ट्र नेपाललाई बनाउने हो, संसारको गुरु राष्ट्र नेपाललाई बनाउने हो। राष्ट्रियतामा, स्वाभिमानमा र आत्मनिर्भरतामा आँच आउने काम हामीले कहिले पनि गर्दैनौँ र कसैलाई पनि गर्न दिन्नौँ।
समाज बिथोल्ने कुनै पनि अधिकार छैन
बालेनलाई प्रधानमन्त्री बनाउने भन्नुभएको छ तपाईँहरूले, सत्य हो, बनाउनुहुन्छ?
हो, अहिलेलाई चाहिँ यिनीहरूलाई लखेटेर प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था ल्याएर होइन, त्यसमा चाहिँ अब बालेनजी one of the most possible candidate हुनुहुन्छ प्रधानमन्त्रीको लागि।
तपाईँलाई भन्ने कुरा हो।
उहाँलाई प्रधानमन्त्री बनाउन हामी तयार छौँ, हामी जनता जुट्न तयार छौँ। यो देश बनाउनको लागि, यो देश बचाउनको लागि हामी ज्यान दिन जेसुकै गर्न पनि तयार छौँ।
यो तपाईँहरू बाहिर बाहिर भन्दै हिँड्नु भएको मात्रै छ कि बालेनजीलाई पनि थाहा छ कि तपाईँहरूले बालेनजीलाई प्रधानमन्त्री बनाउन तयारी गर्दै हुनुहुन्छ?
आज पनि हाम्रो कुराहरू भएको थियो, एक दुईवटा प्रोग्रामहरू हुँदैछ। बालेनजीको पनि साथ छ, दुर्गाजीको पनि साथ छ, ज्ञानेन्द्र साईजीको पनि साथ छ, घन्टे पार्टीको पनि धेरैजना साथीहरूको हामीलाई साथ छ। यहाँ आउनका लागि चाहिँ अब कोही साथीहरूलाई के कुराले गाह्रो भयो होला, आउनुहोस् भन्न चाहन्छु। हाम्रो आन्दोलन निरन्तर रूपमा चलिरहनेछ र यो आन्दोलनलाई हामीले निष्कर्षमा पुर्याएरै छोड्नेछौँ, नेता लहेटेरै छोड्नेछौँ, नेतालाई अगाडि बढाएरै छोड्नेछौँ। एकदम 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 एकदम।
रासोपाका निष्कासित महामन्त्री मुकुल ढकाललाई किन बोलाउनुहुन्न तपाईँहरू?
मुकुल ढकालको तपाईँलाई साथ छ? मुकुल ढकालको।
अब त्यसको बारेमा उहाँले नै भन्नु होला, मलाई अहिले हाम्रो।